जनप्रतिनिधिले स्थानीय तहको जिम्मेवारी सम्हाले यता गाउँका धुलौटे बाटाहरू धमाधम कालो पत्रे सडक बन्न थालेपछि कनकाई नगरका हरेक वडाको मुहार फेरिएको छ। कनकाईको समृद्धिका लागि कृषि, शिक्षा, स्वास्थ्य, विद्युत विस्तारसँगै प्रारम्भिक चरणबाट यहाँका जनप्रतिनिधिले भौतिक पूर्वाधारको क्षेत्रलाई प्राथमिकतामा राखेर अघि बढेको पाइन्छ। यसै क्रममा धुले सडकलाई आवश्यकता अनुसार कतै उच्च स्तरको ग्राभेल गरिएको छ भने कतै ब्लक लगाउने वा इन्टरलक गर्ने काम भएका छन्। साबिक सुरुङ्गा गाविसको वडा नम्बर ६ र ७ लाई समेटिएको कनकाईको वडा नम्बर ५ सुरुङ्गा बजारदेखि ४ किलो मिटर दक्षिणमा पर्दछ। वडाको एकमात्र विपी वन बाटिकालाई थप व्यवस्थित बनाउँदै विपीको सालिक तथा उद्यान निर्माणसँगै आफ्नै भवनमा वडा कार्यालय सञ्चालनमा रहेको छ। दक्षिणमा झापा गाउँपालिकाको सिमाना पर्ने यो वडामा ६७२१ जनसङ्ख्या रहेको छ। पूर्वमा कनकाई नगरपालिका वडा नम्बर ६ र बाह्रदशी गाउँपालिका ७ पर्ने यस वडाको पश्चिमी सिमाना शिवसतासीको वडा नम्बर ७ पर्दछ। उत्तरी सिमाना कनकाई नगरपालिकाको वडा नम्बर ४ र ३ रहेको यस वडामा १४६९ घरधुरी सङ्ख्या रहेको पाइन्छ। कनकाईको वडा नम्बर ५मा मात्रै हालसम्ममा १४०० मिटर बाटो कालोपत्रे भइसकेको छ भने थप ३वटा बाटो क्रमशः ११००, ६००, २५० मिटर कालोपत्रेको तयारीमा रहेको कनकाई ५ का वडा अध्यक्ष कृष्णबहादुर राई बताउनुहुन्छ।
नमस्कार। हामी 2074 सालमा निर्वाचित भएर आइसकेपछि वडामा चाहिँ हामीले गरेका भौतिक पूर्वाधारका विकासका कुराहरू चाहिँ हिजो चाहिँ जीर्ण अवस्थामा रहेका बाटाहरू, साना बाटा, 10 फुटे बाटाहरू, 20 फुटे बाटाहरूलाई हामीले फराकिलो चौडाइ बनाएका छौँ र उच्च स्तरको ग्राभल हामीले चाहिँ बाटाहरू उच्च स्तरको ग्राभल गरेका छौँ। र त्यसै गरी चाहिँ कलभर्ट पुलहरू त्यतिखेर थिएन, कजवेहरू थिएन। हामीले चाहिँ वडाभरि हिँड्न सक्ने गरी हामीले 11वटा जति कजवेहरू बनाएका छौँ। त्यसै गरी सानोमाईमा पुल बनाएका छौँ। त्यसै गरी सुरुङ्गा खोलामा चाहिँ आवत जावत गर्नलाई धेरै कठिनाइ थियो त्यतिखेर, अहिले हामीले त्यसमा एउटा झुलुङ्गे पुल पनि हामीले बनाएका छौँ। त्यसै गरी चाहिँ कलभर्टहरू पनि त्यसरी बनाएका छौँ। र यो बनाउने क्रममा अहिले हामीले हाम्रा कनकाई 5 को वडाका बाटाहरू सबै हामीले चाहिँ धुलेबाट चाहिँ ग्राभल बनाउन सफल भएका छौँ। र थोरै हामीले चाहिँ पिच बाटो भनेको हनुमान चोकदेखि 1400 मिटर उत्तरसम्म हामीले पिच बाटो बनाएका छौँ हाम्रो वार्डमा। त्यसै गरी नगर र वार्डको बजेटबाट हामीले पिच बनाउने काम गरिरहेका छौँ। एउटा नगरबाट 1100 मिटरको पिच बन्दैछ, त्यसको चाहिँ सबबेस लाउने काम सुरु हुँदैछ। त्यसै गरी अर्को भनेको सुरुङ्गा खोलादेखि चपरारीसम्मको 600 मिटरको त्यो पनि बन्दैछ। त्यसै गरी चाहिँ इन्द्रेणी चोकनेरी भनेको 200-250देखि 300 मिटरको एउटा कालोपत्रे बन्दैछ। र हामीले कालोपत्रे बनाइरहँदाखेरि हाम्रो बाटोको अवस्था, हिजोको चाहिँ बाटोको अवस्था कस्तो थियो भन्दा यो अलिक दुर्गम क्षेत्र, चाहिँ खोलाले बढी दुःख दिने चपेटामा परेको ठाउँ। त्यसो भएको हुनाले पनि हामीले पहिला चाहिँ बाटोलाई पिचको लागि चाहिँ मापदण्ड हुने गरी, स्ट्यान्डर्ड हुने गरी हामीले बाटाहरूलाई चाहिँ फराकिलो र चौडाइ बनाएका छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ यो कनकाई 5मा 3वटा खानेपानी आयोजनाहरू छन्। ती 3वटा खानेपानी आयोजनाहरूमा हिजो हामी फिल्टर थिएन, अहिले हामीले त्यसलाई चाहिँ फिल्टरको व्यवस्था गरेका छौँ। चपराबारी खानेपानी, तुलसीबारी खानेपानी, त्यसै गरी बेनुबाजा खानेपानी। अहिले 3वटा खानेपानीहरूबाट शुद्ध पिउने पानी, फिल्टरसहितको पानीको व्यवस्था हामीले गरेका छौँ। र खानेपानीलाई केही विस्तार गर्ने क्रम पनि छ। त्यसै गरी तपाईँको तुलसीबारीले केही विस्तार गरेको छ, चपराबारीमा पनि विस्तार हुँदैछ। र अहिले खानेपानीलाई अझै हाम्रो 5लाई पूर्ण खानेपानीको निम्ति भनेर तल्लो टेक्रा खानेपानी आयोजनाको कार्य धमाधम हुँदैछ। र अहिले चाहिँ यो असार मसान्तभित्रमा ट्याङ्की बनाउने काम सम्पन्न हुन्छ। र त्यस पछाडि चाहिँ लगभग हामीले 2-2.5 वर्षको बिचमा कनकाई 5को सबै, त्यसै गरी शिवसतासीको 7 नम्बरको लालपानी क्षेत्र, त्यसै गरी डाँगीबारीको केही भागलाई शुद्ध पिउने खानेपानी पिउनेको निमित्त 2-2.5 वर्ष पछाडि हामी दिन सफल भएका छौँ। त्यसै गरी विद्युत विस्तारको निम्ति हामीले लगभग 210वटा पोलहरू हामीले विस्तार गरेका छौँ। र जहाँ चाहिँ विद्युत पुगेको छैन घर, त्यहाँ अहिले हामीले विद्युत पुर्याउने काम 2 फेस भए पनि पुर्याउने काम हामीले गरेका छौँ। र अहिले चाहिँ हामीले लगभग भनेको चाहिँ वार्डभरि 2 फेस तार पुर्याएका छौँ। र अबको चाहिँ हाम्रो योजना भनेको 2लाई 4 बनाउने र कृषि क्षेत्रको निम्ति सिँचाइको निम्ति भनेर हामीले चाहिँ एउटा सुरुङ्गा खोला पारी 56 पुल गाडेर 4 फेस सहित ट्रान्समिटर राखेर हामीले कृषिको लागि पनि गरेका छौँ। अब भनेको चाहिँ 4 तार बनाएर कृषि क्षेत्रलाई अगाडि बढाउने, कृषि क्षेत्रलाई चाहिँ सिँचाइको निम्ति बढाउने भन्ने योजना रहेको छ। त्यसै गरी तपाईँको कृषकहरूलाई सुविधाको निम्ति भनेर हामीले विद्युत चाहिँ किसानहरूलाई हामीले गरिब किसानहरूलाई विद्युत मिटर पनि वितरण गरेका छौँ। त्यसै गरी तपाईँको पानी तान्नको निम्ति हामीले मोटरको व्यवस्था गरेर 18-30 थान मोटर हामीले वितरण गरेका छौँ। अहिले वाडाको र नगरको गरेर हामी लगभग 60 थान जति हामी फेरि वितरण गर्ने सुरुमा छौँ। तर अलिकति थोरै त्यो चाहिँ नगरको बाट चाहिँ थोरै ढिलाइ भएको कारणले भनेको त्यो चाहिँ हामीले टेन्डरमा हालेका छौँ। त्यो टेन्डर आउन थोरै ढिलो भएको कारणले गर्दा यो हप्ता दिन पछाडि हामी फेरि त्यो पनि हामी वितरण गर्नेछौँ। त्यसो भएको हुनाले यो 5 नम्बरको चाहिँ कृषिमा आधारित भएकोले गर्दाखेरि पनि हामीले बढी गरेर कृषकहरूलाई ट्याङ्की, स्प्रे ट्याङ्की हामीले 75 थान चाहिँ वितरण गऱ्यौँ। त्यसो भएको हुनाले जस्तो हामीले तपाईँको चाहिँ मकै पकेट क्षेत्र, धान पकेट क्षेत्र भनेर हामीले यसलाई पनि घोषणा गरेको र त्यसमा पनि हामीले लगानी गरेका छौँ। त्यसै गरी तपाईँको खेतलाई चक्लाबन्दी गर्ने कुराहरूमा पनि किसानहरूलाई अनुदानको व्यवस्था हामीले गरेका छौँ। चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दा 5 नम्बर अलिकति कन्काईको हिजो चाहिँ दुर्गम अवस्थामा रहेको, तर अहिले चाहिँ हामीले कन्काई 5लाई पनि दुर्गम हुने अवस्था छैन है भन्ने खालको सिम्टमहरू बाटाघाटाबाट, त्यसै गरी खानेपानीबाट, विद्युतबाट, त्यसै गरी तपाईँको कजवे यी इत्यादिबाट पनि अब कन्काई 5 पनि अगाडि बढ्यो है भन्ने खालको एउटा हामीले चाहिँ यो 5 वर्षको कार्यकालमा हामीले दिन सफल भएका छौँ। त्यसै गरी अब शिक्षाको विषयमा कुरा गर्ने हो भने हिजो देवकोटा प्राविमा विद्यार्थीहरूको घट्ने अवस्था थियो। अहिले देवकोटा प्राविको विद्यार्थी घट्ने होइन, अब त बढ्ने क्रममा छ। त्यसै गरी त्यहाँ चाहिँ राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत 2 कोठे भवन, पक्का भवन भर्खरै अस्ति उद्घाटन भइसक्यो। त्यसै गरी देवकोटा प्राविको खेल मैदानलाई हामीले घेराबारा गऱ्यौँ र अहिले खेल मैदान सुरक्षित अवस्थामा रहेको छ। त्यसै गरी विद्यालयको भौतिक संरचनाहरूमा खानेपानी, त्यसै गरी त्यहाँ धेरै कामहरू विद्यालयको भौतिक संरचनामा कुराहरू भएको छ। विद्यार्थीको सङ्ख्या 45बाट अहिले बढेर निकै माथि पुगिसकेको छ भने त्यसै गरी भगवती आधारभूत विद्यालयको पनि अवस्था एकदम राम्रो छ। त्यहाँ तपाईँको हामीले आइकन त्यहाँको चाहिँ भौतिक संरचनाको कुराहरूमा पनि अगाडि बढेको छ। त्यसै गरी पुस्तकालय निर्माण, आइसिटी अन्तर्गत तपाईँको चाहिँ विद्युतीय माध्यमबाट पढाउने कुराहरू, कम्प्युटर शिक्षा, खानेपानी चाहिँ विद्यार्थीहरूका 5 क्लासका विद्यार्थीहरूसम्मलाई तपाईँको ड्रेसको व्यवस्था, त्यस्तै गरी खाजाको व्यवस्था, यी यावत कुराहरूमा चाहिँ शिक्षा क्षेत्रमा पनि हामीले र हाम्रो पहलमा नगरपालिका विभिन्न सङ्घ संस्थाहरूबाट अहिले कामहरू भइरहेको छ। त्यसै गरी यो स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने हाम्रो एउटा आधारभूत स्वास्थ्य चाहिँ केन्द्र वडा कार्यालयसँगै रहेको छ। यहाँबाट धेरै आधारभूत स्वास्थ्यहरू हामीले दिइरहेका छौँ। यहाँ तपाईँको चाहिँ सामान्य खालको ज्वरो आउने, टाउको दुख्ने, त्यस पछाडि चाहिँ गर्भवती जाँचहरू यही वार्डबाट नै हुन्छ। हिजो कोभिडको बेलामा वार्डबाट कोभिडको कार्यक्रममध्ये चाहिँ घर घरमा हामीले औषधिको व्यवस्था पनि हामीले गऱ्यौँ, पुर्याउने व्यवस्था गऱ्यौँ र खोप चाहिँ कोभिडको खोपहरू वार्डबाटै हामीले सञ्चालन गऱ्यौँ। र अहिले स्वास्थ्यको हिसाबले सुरुङ्गादेखि 2.5-4 किलोमिटर जति फरक भए तापनि सामान्य औषधि उपचार चाहिँ अहिले हामी वार्डबाटै दिन सफल भएका छौँ। अब यसरी नै अब 5 नम्बर वार्डमा वडा कार्यालय भवन हामीले चाहिँ हामी अहिले वडा कार्यालय भवन आफ्नै भवनमा छौँ। हिजो हामी नगरपालिकामा थियौँ, नगरपालिका एउटा कोठामा बस्थ्यौँ भने अब हामी सुविधा सम्पन्न वडा कार्यालय बनिएको छ र वडा कार्यालयभित्र इन्टरलकको व्यवस्था गरेका छौँ हिँड्नलाई। त्यसै गरी हामी बाहिर टोयलेट बनाउँदैछौँ। त्यसै गरी हामीले चाहिँ बिपीको सालिक पार्क हामीले दक्षिणपट्टि बनाएका छौँ र वडालाई एउटा चाहिँ हामीले हेर्दा राम्रो, कमसेकम ग्राहक, कमसेकम सेवाग्राही आउँदाखेरि वडामा चाहिँ एउटा हेर्न लायक र बस्न हुने खालको अवस्थामा हामीले पुर्याएका छौँ। त्यसै गरी एउटा सानो बाल उद्यान पनि बनाएका छौँ, तर यो अलिकति सुक्खाग्रस्त क्षेत्र भएको कारणले गर्दाखेरि हामीले त्यसलाई त्यहाँ फुलहरू लाउन सकेका छैनौँ र हामी चाहिँ आगामी दिनहरूमा त्यसलाई चाहिँ हामीले अलिक व्यवस्थितसँगले कसरी व्यवस्थित बनाउन सकिन्छ, त्यसलाई हराभरा कसरी बनाउन सकिन्छ भन्ने कुरा हामी लागिरहेका छौँ। अब चाहिँ सामुदायिक भवनहरू कुरामा हामीले 4वटा सामुदायिक भवन बनाइसकेका छौँ। ज्येष्ठ नागरिक दुईवटा भनेको त्यसमा चाहिँ 250-300 चाहिँ मानिसहरू आँट्नुहुन्छ। त्यसै गरी एउटा हामीले सानो अहिले भर्खरै एउटा चौतारा पनि बनाएका छौँ। त्यसै गरी सामुदायिक भवनहरू दुईवटा बनाइसकेका छौँ। प्रत्येक मन्दिरहरूमा टोयलेटको व्यवस्था, मन्दिरहरूमा चाहिँ भित्र जान सक्नेको वातावरण हामीले बनाइसकेका छौँ। टोयलेटहरू मन्दिरहरूमा अगाडिपट्टि हामीले ज्येष्ठ नागरिक चौतारी भनेर हामीले चौतारी निर्माण गरेका छौँ। त्यसै गरी चर्चहरूलाई पनि हामीले चर्चहरूमा एउटा बस्नको निम्ति चाहिँ चर्चहरूलाई पनि हामीले लगानी गरेका छौँ। त्यसै गरी मदरसालाई पनि हामीले केही व्यवस्थित गर्न खोजेका छौँ। यसरी वार्डको सर्वाङ्गीण विकासको निमित्त वार्ड अहिले कस्तो अवस्थामा छ भन्दाखेरि पूर्वाधारको हिसाबले हरेक हिसाबले चाहिँ वार्डमा एउटा चाहिँ बेस बनिएको छ। अब एउटा यसको चाहिँ कस्तो भन्दा फन्डामेन्टल बेस बनिएको छ। अबका दिनहरूमा मलाई लाग्छ घरको जग भइसकेको छ, अब इँटा लाउने काम मात्रै गर्नुपर्ने देखिन्छ। त्यस भएको हुनाले पनि मलाई के चाहिँ आशा र अपेक्षा लाग्छ भन्दाखेरि हिजो चाहिँ 20 वर्षको जुन जनप्रतिनिधिविहीन भएको अवस्थामा देश एउटा कठिन मोडमा पुगेको थियो र कठिन मोडबाट 2072 को संविधानपछि 74मा जुन निर्वाचित भएर हामी आयौँ, एक दुई वर्ष त हामीलाई पनि कठिनै थियो, किनकि संविधानका कुरा थिए, कानुनका कुरा थिए र त्यतिखेरको अवस्थामा जनप्रतिनिधिहरू कुहिराका काग जस्तै भएका थियौँ। र अहिले मलाई लाग्छ एउटा अब ट्र्याकमा आइसक्यो। अब भनेको चाहिँ 2074 पछाडिको जुन संविधान सभाको चुनाव पछाडि जुन स्थानीय र प्रतिनिधि सभाको चुनाव पछाडि एउटा देश अब ट्र्याकमा गएको छ। अब यो चाहिँ जनप्रतिनिधिहरूले गर्ने काम, स्थानीय तहमा गर्ने कामहरूको जुन एउटा रफ्तार छ, मलाई लाग्छ भोलिका दिनहरूमा, आगामी दिनहरूमा यो रफ्तार आउने जनप्रतिनिधिहरूले अझै अगाडि बढाउनुहुनेछ भन्ने मैले सोचेको छु।
विद्युत विस्तारतर्फ वडाको आवश्यकतालाई मध्यनजर गर्दै 11वटा ट्रान्सफर्मर राखिएको छ भने तरकारी खेतीका लागि खोलापारीको मुस्लिम बस्ती आसपासमा सिँचाइ सुविधाका लागि 220वटा पोल विस्तार गरी विद्युत लाइनको आवश्यक व्यवस्था मिलाइएको बताइएको छ। त्यस्तै विपन्न वर्गका 56 परिवारलाई निशुल्क विद्युत मिटर वितरण गरिसकिएको छ। शैक्षिक गुणस्तर वृद्धिका लागि वडामा रहेका देवकोटा प्राथमिक विद्यालय र भगवती आधारभूत विद्यालयमा आवश्यक सहयोग गर्दै आएको बताइएको छ। आइसिटी कार्यक्रम अन्तर्गत 2वटा विद्यालयमा विद्युतीय माध्यमबाट पठनपाठन भइरहेको बताइएको छ। जनप्रतिनिधिले स्थानीय तहको जिम्मेवारी सम्हाले यता विद्यालयमा पुस्तकालयको व्यवस्था, शुद्ध पिउने पानी साथै भौतिक रूपमा सुविधा सम्पन्न भएका छन्। विद्यालयको कक्षा 5 सम्म अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय पोसाक, दिवा खाजा समेतको व्यवस्था गरी बालमैत्री शिक्षण सिकाइ क्रियाकलापको विकास भएको बताइएको छ। वडा स्तरीय सहरी स्वास्थ्य केन्द्र मार्फत स्वास्थ्य सेवा सञ्चालनमा रहेको यस वडामा विपन्न परिवारलाई शौचालयको व्यवस्था समेत गरिएको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 104 परिवारको स्वास्थ्य बीमा गराइएको छ भने थप 84 परिवारको स्वास्थ्य बीमा गर्ने कार्यक्रम रहेको बताइएको छ। वडामा 6वटा ज्येष्ठ नागरिक चौतारी निर्माण, चर्चलाई समेत घेराबारामा सहयोग साथै वडामा 2वटा सामुदायिक भवन निर्माण भएको बताइएको छ। वडामा सबैभन्दा ठुलो सूर्योदय सामुदायिक भवन निर्माण कार्य प्रारम्भ भएको बताइएको छ। 5 वर्षको यो अवधिमा वडामा यति धेरै काम गरेका जनप्रतिनिधिहरूले निर्वाचन अघि गरेका प्रतिबद्धता के कति पुरा भए भन्ने विषयमा थप जानकारी दिँदै वडा अध्यक्ष कृष्णबहादुर राई।
घोषणापत्रहरूमा हामीले गरिरहँदाखेरि ठुला चाहिँ हामीले प्रतिबद्धता जनाएका थिएनौँ, किनकि त्यतिखेरको अवस्था भनेको चाहिँ एउटा 20 वर्षको ग्यापको एउटा अवस्था थियो। त्यतिखेर हामीले भनेका थियौँ वडा कार्यालय हामी यहीँ बनाउँछौँ, बिबी बाटिकामा बनाउँछौँ भनेको थियौँ, हामीले वडा कार्यालय बनायौँ। त्यसै गरी सुरुङ्गा खोलालाई हामी खोलाबाट जुन वर्षेनी हामीलाई क्षति दिन्छ, सुरुङ्गा खोला तटबन्धन त्यसलाई व्यवस्था गर्छौँ भनेका थियौँ, त्यो हामीले पुरा गरेका छौँ। त्यसै गरी चाहिँ खानेपानी खानेपानीको हकमा शुद्ध खानेपानी पिउने व्यवस्था हामी गर्छौँ भनेका थियौँ त्यतिखेर, र हामीले खानेपानी तिनवटै खानेपानीमा फिल्टरको व्यवस्था गरेका छौँ। त्यसै गरी बाटाघाटाहरूलाई हामी फराकिलो चौडा बनाउँछौँ भनेका थियौँ। त्यसै गरी खोला नालाहरूमा कजवे, कलभर्ट, पुल यी इत्यादिहरू बनाउँछौँ भनेका थियौँ हामीले, त्यो पनि हामीले हिजो भनेका कुराहरू पुरा गरेका छौँ। अनि रोजगारको कुराहरूमा तपाईँको चाहिँ हामीले अहिले के छ भन्दा नगरपालिका अन्तर्गत स्वरोजगार कार्यक्रमहरू सञ्चालन गर्ने भनेका थियौँ। अहिले पनि केही स्वरोजगार कार्यक्रम सञ्चालन भइरहेको छ। अब कालोपत्रेहरू कुरामा हामीले धेरै कुराहरू त भनेका थिएनौँ, तर कालोपत्रेको हकमा पनि हामीले कालोपत्रेलाई अमरपथ, त्यसै गरी लक्ष्मी मार्ग, त्यसै गरी सानातिना भनेका थियौँ। अहिले अमरपथ राजमार्ग पनि तपाईँको चाहिँ त्यहाँनिर लागिसकेको छ, काम धमाधमी हुँदैछ। त्यसै गरी लक्ष्मी मार्ग पनि काम हुँदैछ र यी सानातिना बाटाहरू पनि हामीले बनाउने कार्य हिजो हामीले प्रतिबद्धता जनाएअनुसार गरिरहेका छौँ।
स्थानीय सरकारको जनप्रतिनिधिका रूपमा जिम्मेवारी लिएर वडाको नेतृत्वमा रहनुभएका वडा अध्यक्ष कृष्णबहादुर राईको सम्पूर्ण समय सामाजिक क्षेत्रमै व्यतीत भइरहेको छ। उहाँलाई साथ दिने वडा सदस्यहरू शशिकान्त मैनाली, गोपाल बिमली, सावित्रा बर्देवा जो कार्यपालिका सदस्य र जमुना शिवाकोटी सहितको वडाको नेतृत्व क्रियाशील रहेको छ। वडाको विकास निर्माणका योजनाहरूमा पाँचैजना जनप्रतिनिधि बीचमा राम्रो सहकार्य हुँदै आएको कार्यपालिका सदस्यको समेत जिम्मेवारी सम्हाल्दै आउनुभएकी वडाकी दलित महिला सदस्य सावित्रा बर्देवा बताउनुहुन्छ।
नमस्कार, मेरो नाम सावित्रा बर्देवा, घर कनकाई नगरपालिका वडा नम्बर 5। म चाहिँ कनकाई नगरपालिका वडा नम्बर 5 को दलित महिलाको कोटाबाट चाहिँ निर्वाचित र कनकाई नगरपालिकाको कार्यपालिका सदस्य हुँ। र मैले निर्वाचित भएर जनप्रतिनिधि भएर चाहिँ 2074 साल असारको 21 गते चाहिँ हामीले चाहिँ नगरपालिकामा प्रवेश भइकन काम गर्ने क्रममा चाहिँ अहिलेसम्म काम गरिराख्दाखेरि थोरै सजिला अप्ठ्यारा त हुन्छन्, तथापि पनि मलाई त्यस्तो साह्रो अप्ठ्यारो भएको महसुस मैले गरेको छुइनँ। मेरो वडामा काम गरिराख्नु पर्दाखेरि हामी 5 जनाको टिम छौँ, 2 जना महिला र वडा अध्यक्ष र 2 जना पुरुष लगायत 5 जनाको टिम। कुनै पनि काम गर्दाखेरि हामीले त्यस्तो सल्लाह नगरिकन, हामीलाई नसोधिकन, मलाई नसोधिकन काम भएको छैन। र बजेट विनियोजन गर्ने बेलामा पनि हामी 5 जना बसेर वडाध्यक्षले चाहिँ ल आज यस्तो मिटिङ बसौँ है, यसरी काम गर्नु छ भनेर चाहिँ उहाँले हामीलाई खबर गर्नुहुन्छ। र त्यस खबर गरिसके पछाडि चाहिँ हाम्रो सल्लाहमा, हाम्रो सुझावसहित र यसो गरौँ भनेर चाहिँ महिलाको बजेट यति छुट्याउँ, बालबालिकालाई यति छुट्याउँ, अनि अपाङ्गहरूलाई यति छुट्याउँ भनेर जस लक्षित कार्यक्रमहरू गर्दाखेरि चाहिँ हाम्रो बिना सल्लाह गर्नु भएको छैन। र अरू विकास निर्माणका कामहरू गरिराख्दाखेरि पनि हामी चाहिँ 5 जना सल्लाह गरेर, त्यति मात्रै नभएर राजनीतिक दलसँग बसेर चाहिँ राजनीतिक दललाई पनि राखेर राजनीतिक दलका सरसल्लाहसहित हामीले काम गरेका छौँ। र मलाई त्यस्तो काम गर्ने कुरामा त्यस्तो अप्ठ्यारो महसुस गरेको छैन। महिलाको क्षेत्रमा काम गरिराख्दाखेरि मैले जति सोचेको थिएँ महिलाहरूका लागि कार्यक्रम ल्याउनु पर्ने र महिलाहरूका घर दैलोमा चाहिँ कार्यक्रम पुर्याउनु पर्ने, मैले जति सोचेको थियो त्यति चाहिँ मैले गर्न सकेको छुइनँ। र दिदीबहिनीहरूको चाहिँ सन्तुष्टिता पनि अब मैले खासै पार्न सकेँ या सकिनँ। जति भएको नगरबाट आउने बजेट र वडाबाट आउने बजेटबाट चाहिँ विभिन्न तालिमहरू भयो, जस्तो प्रस्तावना माइनेट लेखन तालिम भयो, अनि त्यहाँबाट तपाईँको चाहिँ धुपकाठी अगरबत्तीहरू बनाउने तालिम भयो। अहिले भर्खरै मात्रै आजदेखि गुडिया तालिम हुँदैछ। अब यसको पछाडि लगत्तै हामी चाहिँ 3-4 दिनको भए पनि उद्घोषक तालिम पनि राख्ने चाहिँ हामी त्यसको चाहिँ तयारीमा छौँ। र जस्तो हिजो अस्ति हामीले एउटा स्वास्थ्य शिविर गऱ्यौँ महिला दिदीबहिनीहरूको लागि, विभिन्न कार्यक्रमहरू गरेका छौँ हामीले। तथापि पनि जति पनि महिला दिदीबहिनीहरूका पुर्याउनु पर्ने कार्यक्रम थियो त्यो चाहिँ पुर्याउन केही कम भएको छ। हामीलाई विभिन्न समस्याहरू पनि भए। हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीलाई चाहिँ भीषण परिस्थिति एउटा कोभिडको चाहिँ यस्तो समस्या आयो, त्यो कोभिडको समस्याले गर्दाखेरि पनि हामी 1-2 वर्ष त काम गर्न हामीलाई त्यसले असहज बनायो। जति काम गर्नुपर्ने थियो, जति स्पिडमा हामी अगाडि बढ्नुपर्ने थियो त्यो हामीलाई गर्न सक्यौँ, त्यो कोभिडले हामीलाई गर्न दिएन। र त्यसले पनि हाम्रा वडाका विकासहरू चाहिँ गर्नका लागि धेरै त्यसले बाधा अवरोध पुर्यायो। रै पनि त्यसलाई पनि अब चिर्दै हामी कार्यक्रमहरू घर दैलोमा, महिलाहरूका घर दैलोमा अथवा तथापि हाम्रो 5 नम्बर वडाका जनताका घर दैलोमा जति कामहरू पुर्यायौँ, मलाई चाहिँ अब साथीहरू सन्तुष्टि नै हुनुहुन्छ होला भन्ने लाग्छ। र धेरै दिदीबहिनीहरूले चाहिँ बुझ्नु पनि भएको छ। तपाईँहरूले काम गर्दै जाँदाखेरि विभिन्न बाधा अवरोधहरू तपाईँहरूलाई पनि आएको छ, गर्नु भएको छ र फेरि आउने दिनहरूमा पनि गर्नु नै हुनेछ भन्ने आशा गरेका छौँ भनेर भन्नुभएको छ दिदीबहिनीहरूले। र जति गर्नुपर्ने थियो त्यति चाहिँ विभिन्न कारणहरूले हामीलाई काम गर्न दिएर त्यसमा चाहिँ म क्षमा प्रार्थी पनि भन्न चाहन्छु। र सकेसम्म दिदीबहिनीहरू र सम्पूर्ण जनताका घर दैलोमा चाहिँ विकास निर्माणका कामहरू भए, महिला शीर्षकका कार्यक्रम भए, तपाईँको दलितको मात्रै कार्यक्रम भन्नुहुन्छ भने दलितका कार्यक्रमहरू पनि हामीले धेरै गरेका छौँ। तपाईँको जस्तो न्यानो कपडा वितरणका कार्यक्रमहरू भयो, बङ्गुर पाठाहरूका वितरणका कार्यक्रम भयो, लगातार वर्षैपछि कामहरू गरेका छौँ। त्यतिले मात्रै त पुग्दैन, पुग्न सक्दैन र पनि अब अरू धेरै कार्यक्रमहरू छन् ल्याउनु पर्ने कार्यक्रमहरू। अब आगामी दिनहरूमा पनि ती कार्यक्रममा हामी जनताका घर दैलोमा पुर्याउने नै प्रतिबद्धता गर्दछौँ।
कालोपत्रे निर्माणका लागि प्रारम्भिक चरणमा वडामा 60-40 को योजना आएको भए पनि स्थानीयवासीले धान्न नसक्ने भएपछि वडाभित्रका सडक बाटाहरूको कालो पत्रेको काममा ढिलाइ भएको थियो। वडाभित्रका 10 फुटे बाटाहरू 20 फुटका बनेका छन् भने 20 फुटे बाटाहरू 32 देखि 70 फुटसम्मको पुनर्निर्माण भई कालो पत्रे सडकका रूपमा निर्माण कार्य भएको बताइएको छ। वडाभित्र रहेका सबै बाटामा आवश्यकता अनुसार कजवे र पक्की पुल समेत निर्माण भएको साथै वडामा एउटा झोलुङ्गे पुल समेत निर्माण भई सञ्चालनमा रहेको वडा सदस्य शशिकान्त मैनाली बताउनुहुन्छ। 5 वर्ष अगाडिको हिले र धुले बाटाहरू हाल स्तर उन्नति भई उच्च स्तरको ग्राभेल भएका छन् भने वडाभित्र 3400 मिटर बाटो कालो पत्रे भएको हो। यस विषयमा थप जानकारी दिँदै वडा सदस्य शशिकान्त मैनाली।
शशिकान्त मैनाली हो। म कनकाई नगरपालिका वडा नम्बर 5 को वडा सदस्य। र जुन हजुरले सोध्नु भएको यस 5 नम्बर वार्डको हिजोको अवस्था र अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा हिजो हामी 74 सालको चुनावबाट निर्वाचित भएर यस वडा नम्बर 5 को जनप्रतिनिधिको रूपमा हामी आइरहँदाको अवस्था, त्यति बेलाको अवस्था हेर्ने हो भने अत्यन्तै हाम्रो पिछडिएको वार्ड भएको लिएर यसलाई हामीले स्तर उन्नति गर्ने कुरामा, बाटाघाटा बनाउने कुरामा हिजोको भन्दा हामीले धेरै नै फड्को मारेको अवस्था छ। हिजोका 15 फुटे बाटाहरूलाई हामीहरूले धेरै स्तर उन्नति गरेर 10 मिटरका, 30 फुटका अनि यो हाम्रो लक्ष्मी मार्ग सडक छ, यसलाई 30 फुटको बाटालाई अहिले हामीले 65 फुट बनाउन सफल भएका छौँ र यसलाई अहिले स्तर उन्नतिको रूपमा यो अवस्थामा आइपुगेको छ। र समग्र रूपमा भन्नुपर्दा कनकाई नगरपालिका वडा नम्बर 5 मा अब कुनै पनि घरमा जानका लागि सायद एम्बुलेन्स नपुग्ने घर प्राय छैन। बाटाघाटा त्यसरी स्तर उन्नति गरेका छौँ र थोरै मात्रामा सुरुवात गरिएको छ कालो पत्रलाई पनि। यो अवस्था अहिले छ र यहाँका जनताहरू अहिले बाटाघाटाका रूपमा सन्तुष्ट हुनुहुन्छ, काम गरेको छ भन्ने उहाँहरूको छ र हामी पनि अहिले जनताहरूलाई त्यसो भनिरहँदा हामीले पनि केही काम गरेछौँ भन्ने एउटा अनुभूति हामीलाई भएको छ। अहिले हामीले यी काम गरिरहँदाखेरि एउटा हामीहरूले एक नम्बरमा प्रतिबद्धता गरेको कुरा चाहिँ के थियो भने जुन ऐलानी भुइँको हकमा थियो, विगतदेखि नै यो चाहिँ एउटा चुनावी नै ऊ बनेर आएको थियो। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो सरकार बनिसके पछाडि अब जनतालाई चाहिँ हाम्रो पनि आशा र भरोसा केन्द्र के थियो भनेदेखि ऐलानी जग्गाको चाहिँ धनी पूर्जा पक्कै बाँड्न सकिन्छ भन्ने हामीलाई लागिराखेको थियो र नियमहरू बनाउनु पर्ने, कानुनहरू पनि बनाउनु पर्ने भएको हुँदाखेरि अलिकति ढिलो भएर काम सुरुवात भएको थियो। सुरुवात भइसकेपछि हामीहरूले वडाबाट जुन निर्देशन आइसकेपछि लगत लिने काम भयो। लगत लिने काम भइसके पछाडि जग्गा नापजाँच गर्ने काम पनि भइसक्यो। अब यो छिट्टै धनी पूर्जा बनाउने अवस्थामा पुगेको छ। तर हामीहरूले पहिला बोलेको कुरा चाहिँ एक नम्बरमा राखेको चाहिँ ऐलानी जग्गाको धनी पूर्जा हामी पक्कै बाँड्छौँ भनेर जुन हिजो हामीले प्रतिबद्धता गरेका थियौँ, त्यो चाहिँ काम अहिले तत्कालीन रूपमा गर्न नसकेको कुराले त्यसलाई चाहिँ अलिकति दुखी हामी छौँ। त्यसले गर्दाखेरि आशा र भरोसा के छ भनेदेखि अब पक्कै पनि यो काम चाहिँ सायद अब थोरै भए पनि धनी पूर्जा दिन पाउँदाखेरि चाहिँ हामीलाई अत्यन्तै सन्तुष्टि हुने थियौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। धन्यवाद।
हरेक वर्षको वर्षातको समयमा आएको भेल बाढीले ग्रामीण क्षेत्रमा पुर्याउँदै आएको क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले सुरुङ्गा खोलालाई 100 फुटको चौडाइमा फराकिलो पार्दै दक्षिणमा झापा गाउँपालिकाको सीमासम्म पुर्याइएको छ।
जसका कारण जस्तै भेलबाढी आए पनि अब खोलाले ग्रामीण क्षेत्रमा कुनै क्षति नगर्ने विश्वास गरिएको छ। खोलालाई थप व्यवस्थित गर्नका लागि स्पोर जाली लगाउने काम भइरहेको बताइएको छ। वडाको तुलसीबारी पूर्वतर्फ कनकाई ६लाई जोड्ने सुरुङ्गा खोलामा निर्माण भएको पक्की पुलले समेत वडावासीलाई थप सहज बनाएको बताइएको छ।
यो सानो माई, पहिलाको चाहिँ ठुलो खोलै हो, अहिले चाहिँ सानो माईमा परिणत भएको छ। सबै बर्खामा चाहिँ पानी परेर बग्ने ठाउँ हो यो। यो कजवे हाम्रो वार्डमा हामीले जम्मा 7वटा बनाएका छौँ यस्तै खालको कजवेहरू। र अहिले पनि हामी बर्खामा पनि भेलबाढी आएको बेलामा पनि हामी जुत्ता नलाइकन मजाले हामी वार्डभरि घुम्न सक्छौँ। त्यो व्यवस्था अहिले हामीले गराएको छौँ। र चाहिँ यस्तै हामीले तपाईँको टिका उप्रेती घरनेर पनि हामीले यसरी नै बनाएका छौँ। गरेर जम्मा 7वटा छन् यस्ता।
पहिला यो कजवे नहुँदाको अवस्था कस्तो थियो होला यो स्थानीय स्तरमा?
अब यो कजवे नहुँदा त गाडीहरू पनि हिँड्ने थिएन। एकचोटि हामी घुम्न भनेर हिँडेका थियौँ चाहिँ एउटा विपन्नहरूलाई टोयलेट भनेर, यहाँनिर हाम्रो बाइक चाहिँ सिज भएको थियो क्या यो ठाउँमा।
मकै र धान पकेट क्षेत्रका रूपमा रहेको यस वडामा कृषि तथा पशुपालन समेत राम्रैसँगले फस्टाएको पाइन्छ। पछिल्लो समय मकै सुपर जोन क्षेत्र अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ मार्फत 45वटा बोरिङ र मेसिन 50% अनुदानमा वडावासीलाई उपलब्ध गराएपछि वडाका किसानले मकै उत्पादन 5 गुणाले वृद्धि गरेको स्थानीयवासी बताउँछन्। कृषि क्षेत्रका लागि कृषकलाई थप प्रोत्साहन दिने उद्देश्यले वडाबाट पनि यसअघि 18वटा बोरिङ समूहगत रूपमा अनुदान दिएपछि यसको राम्रैसँगले सदुपयोग भएको वडा सदस्य गोपाल विमलीको ठहर छ।
धेरै आभारित छौँ। र हामी 2074 साल असार 14 गते, असार 21 गते निर्वाचित भएर वडामा सम्हालेदेखि यता हामीले यहाँका संरचनाहरू, खानेपानी लगायतका बाटाहरू लगायत धेरै स्वास्थ्यप्रति, शिक्षाप्रति, कृषिप्रति धेरै कामहरू हामीले गरेका छौँ र यहाँका अधिकांश जनताहरू अनि अधिकांश मतदाता प्रेमीहरूले पनि जनप्रतिनिधिसँग हाम्रो गुनासो छैन, अलिकति हामीलाई कालो पिच देखिने गरी कालो पिच भएन भन्ने उहाँहरूको त्यति नै मात्रै गुनासो भएको हामीले जानकारी पाएका छौँ। हजुर, जनप्रतिनिधिहरूले गरेका कामप्रति हाम्रा वडाका वडावासीहरू अत्यन्तै हर्षित पनि छन् र खुसी पनि छन्। र हामीले कृषिका लागि पनि लगभग 150वटा साझेदारीमा बोरिङ पनि गरेका छौँ र अहिले यही 78 सालको अन्तिम अवस्थामा पनि हामीले 50-55वटा बोरिङ गर्नका लागि तयारी गरिरहेका छौँ। र जनप्रतिनिधिहरू सायद जनताहरूबाट राम्रै कुरो आएको मैले महसुस गरेको छु।
त्यस्तै लक्षित वर्गका लागि सिपमूलक तालिमका साथ सिलाइ कटाईको काम भइरहेको, विपन्न परिवारका लागि आय आर्जन कार्यक्रम अन्तर्गत दलित समुदायमा बङ्गुर पालनका लागि अनुदान लगायतका प्रभावकारी कार्यक्रम पारदर्शिताका साथ सञ्चालन भइरहेको छ। वडामा विकास निर्माणसँगै महिला तथा बालबालिकाको क्षेत्रमा यो 5 वर्षको अवधिमा के कस्ता गतिविधि भएका छन्, साथै वडामा के कस्ता झैझगडा मुद्दा मामिला लगायतका विषयमा सहजीकरण भएका छन् भन्ने विषयमा जानकारी दिँदै वडा स्तरीय मेलमिलाप समितिको संयोजक समेत रहनुभएकी महिला वडा सदस्य जानुका शिवाकोटी।
कनकाई ५ को वडा सदस्य हुँ। मेरो नाम जमुना देवी शिवाकोटी हो। म यो निर्वाचित भएर आएको अब लगभग 5 वर्ष पुग्न लाग्यो। यहाँ आउँदा धेरै लथालिङ्ग थियो गाउँ। अब बालबालिकाहरूको पनि उ नै थियो, महिलाहरू पनि अब समेटिन सकेका थिएनन्, धेरै दुखी पीडित थिए। अहिले म यो कनकाई ५ को संयोजक, मेलमिलापको संयोजक भएको नाताले यसमा मुद्दा महिनामा 8-10 वटा मुद्दा आएकै छ। घरि श्रीमान श्रीमतीको आउँछ, त्यो पनि मिलाएर पठाइदिएको छ। घरि लेनदेनको आउँछ, त्यो पनि मिलाएर पठाएको छ। हामीहरूले नगरमा अहिलेसम्म एउटा पनि मुद्दा पठाएको छैन। यहाँ जति आएका मुद्दा हामीहरूले यहीँ मिलाउन सफल भइरहेका छौँ। जम्मा मुद्दा भनेको सिमाना, आली, बाजो, लेनदेन, श्रीमान श्रीमती यी मुद्दा महिनामा 8-10 वटा आउँदै आउँदै गर्दाखेरि अहिले जम्मा हामीहरूले मिलाइसकेको मुद्दा भनेको 122-24 नाघिसक्यो होला। त्यतिवटा मुद्दा मिलाइयो। अघि पनि अलिकति अघि मुद्दै आएको थियो लेनदेनकै, त्यो पनि त्यहाँ अब 3 गतेसम्मलाई भाका राखेर पठाइदिएको छ। सके जनतालाई खुसी नै हुन्, जनता सामु शिर झुकाउनु हामीहरूले नपरोस्, गाली खानु नपरोस् भनेरै काम चाहिँ गरेको छ। अब उहाँहरूको विचार अबका चुनावमा फैसला त भइहाल्ला।
स्वरोजगारमुखी समाज रूपान्तरणसँगै भौतिक पूर्वाधारको विकास निर्माणमा अघि बढेका जनप्रतिनिधिहरूले नगरवासीलाई स्थानीय सरकारको अनुभूति गराएको कनकाई ५ निवासी सीता खड्काले बताउनु भएको छ। कनकाईको वडा नम्बर ५ मा भौतिक पूर्वाधारको क्षेत्रमा भएको विकास निर्माणसँगै कृषि, शिक्षा, स्वास्थ्य, विद्युत विस्तार, खेलकुद लगायतको क्षेत्रमा यो 5 वर्षभित्र भएको प्रगतिले स्थानीय सरकारको अनुभूति गराएको खड्काको ठम्याइ छ। यो विकाससँगै यसअघि हुनै नसकेको खेलकुदको क्षेत्रमा समेत वडाले ठूलो फड्को मारेको वडावासी खेलप्रेमी युवा गङ्गाराम अधिकारी बताउनुहुन्छ। वडामा अझै गर्नुपर्ने काम धेरै भएको बताउँदै अधिकारीले यो 5 वर्षमा वडामा भएका महत्त्वपूर्ण कार्यले वडा अध्यक्ष राईको नेतृत्वमा रहेको जनप्रतिनिधिलाई सधैँ स्मरण गराइरहने बताउनुभयो। जनप्रतिनिधिले स्थानीय तहको जिम्मेवारी सम्हाल्नु अघि ग्रामीण क्षेत्रका बाटाहरू जीर्ण भई संरचना नै हराउन थालेको अवस्था भएकोले प्रारम्भिक चरणमा बाटो स्तर उन्नतिको काम प्राथमिकताका साथ अघि बढेको स्थानीयवासी बताउँछन्।
सर, मेरो नाम रुद्र प्रसाद भट्टराई हो। हामी यो कनकाई 5 यो हामी यो माछापुच्छ्रे टोलमा बसेका हौँ। अहिले हामी यो हाम्रो अदुवा खेती गर्ने यो खोला वारिपारी गर्दाखेरि यो पुल नबनिँदाखेरि हामीलाई धेरै समस्या परेको थियो। तर अहिले यो समस्या यो पुल बनेको कारणले गर्दा हामीले वारिपारी गर्नका लागि धेरै राम्रो सुविधा भयो र अहिले बर्खामा आइमे केटाकेटी भुराभुरी पनि पुल तरेर वारिपारी खेतीपाती गर्नका लागि जानका लागि धेरै खुसी भइराखेका छन्। सर, अहिले यो आजभन्दा 5 वर्ष पहिले हाम्रो यो बिजुलीका पोलहरू यो केही थिएन, तारहरूको हामीलाई धेरै समस्या थियो। पोल नभएर हामीले धेरै टाढा टाढाबाट हामीले बत्ती ल्याएर चाहिँ हामीले दुःख गरेर चाहिँ बत्ती बालियो। अहिले यो 5 वर्षभित्रमा अहिले जुन हाम्रो नेपाल सरकारले हो कि कहाँबाट के गरेर हुन्छ हामीलाई यो पोल ल्याइदिए, तार टाँक्यो, हाम्रा घर घरमा मिटर बक्सहरू राखियो। अहिले आनन्द साथले हामीले बत्तीहरू बाल्न पाइरहेका छौँ प्रत्येकका घर घरमा। हस् त सर।
मेरो नाम चाहिँ तेजबहादुर मगर हो। यो कनकाई नगरपालिका ५, यहाँ उति पर्छ चपडामारी घर हो मेरो। यहाँ चाहिँ 5 वर्ष अगाडि अब केही नै थिएन भनौँ न। अब यहाँ हामी भाटाको पुलमा ओहोरदोहोर गर्थ्यौँ। अहिले चाहिँ अब यो पुल बनियो, जे होस् अहिले राम्रो भइरहेछ। पहिले पहिले अब यो बाटोहरू पनि अब हिलो कादो हुन्थ्यो। अब बर्खामा त आलीबाट हिँड्नु पर्थ्यो, बाटो थिएन। जे होस् अहिले अब स्थानीय सरकार आइकन अहिले पुल अब के अरे बाटो पनि राम्रै भइरहेछ। अब यतातिर उच्च स्तरीय ग्राभल भइरहेछ, सायद यो पनि पिच हुन्छ होला भन्ने कुरा थियो। अहिले त ठिकै छ, राम्रो छ। हामीलाई अब पानी टेक्नु पर्दैन बर्खामा पनि छ नि। पहिले चाहिँ अब चप्पल खोलेर हिँड्नुपर्ने अवस्था थियो, अब अहिले जुत्ता लाएर पनि हिँड्न सकिन्छ। जे होस् यसले पुलको कारणले गर्दाखेरि धेरै धेरै सुविधा भइरहेछ।
पर्छ। यो बर्खामा भलबाढी आएर तर्न सकिँदैन थियो। यो भलबाढी तर्नलाई पुल बनाएर हामीलाई धेरै राम्रो सुबिस्ता भयो।